चाहिँ यो दिइराख्नुपर्छ। त्यस्तो धेरै डिफिकल्ट त छैन होला। फेरि भन्नु त।
प्रशंसा आरती।
अरू? अब अरू केही छैन। प्रनिशा, आरती, म भनौँ। Okay, then my name is Pariksha.
Introduce गर्न चाहन्छु। म पनि आफ्नो नामको हिन्ट्स दिन्छु र हजुरहरूले पत्ता लगाउनु पर्नेछ मेरो नेम। हजुरहरू बेलुका राति, अब रातिमा त के लाइट हुन्न नि त, अब हजुरहरू राति हुँदाखेरि चाहिँ म बिना कहीँ पनि जान सक्नुहुन्न। नाम गेस गर्नु।
भागलाई हामी बेस भन्छौँ र यो भागलाई चाहिँ हामी इमिटर भन्छौँ।
कलेक्टर, बेस, इमिटर जोडिने चाहिँ सम्भव सबैले।
पोजरको यहाँ लामो खुट्टालाई हामी लङ लेगलाई के भन्छौँ? प्लस, र सर्ट लेगलाई हामी माइनस भन्छौँ। हेर्नुहोस्, यो प्लस, यो माइनसको चाहिँ यहाँ जोड्नुपर्छ। यसमा चाहिँ सबै जोड्यो। अनि यसपछि चाहिँ हामी यहाँबाट एउटा एलिगेटर वायर जोड्छौँ है कलेक्टरबाट। त्यसपछि यो एल्युमिनियम फोइल अघि पेपर थियो नि हजुरको यो नेगेटिभमा चाहिँ डाइरेक्ट जोड्छौँ। सबैको भयो।
यता
हजुर।
पानी।
बज्ने गर्छ र हामीले यहाँ पानीको थोपा परेपछि पनि पानी त के अरे वास पानीमा त इलेक्ट्रिसिटी हुन्छ नि त। त्यसपछि हामीले यहाँ पानी हाल्यो भने पनि हाम्रो यो सर्किट पुरा हुन्छ। हजुरहरूले
हामीले चाहिँ यो दुईटा यसरी समातेर गर्ने भने पनि हाम्रो बच्छ।
हाम्रो बडी पनि एउटा सुनचालक पनि
then अब हामीले यो रेन डिटेक्टर चाहिँ कहाँ राख्नुपर्छ होला? खानामा चाहिँ किन राख्नुपर्छ?
खुला
खानामा खुलामा अनि
त्यही। पानीको थोपो पर्छ नि बच्छ।
एनिमेसन।
भुइँमा चाहिँ पानीको थोपा पर्दैन र तल छतमा नै किन राख्नुपर्छ?
पहिला त माथि पर्छ।
अब केही ब्लेड हुन्छ, अब घरमा ब्लेडहरू हुन्छ, त्यसको सट्टामा यो ब्लेडहरू पनि युज गर्न सक्छौँ। यसमा के अरू डाउट छ?
हजुरहरूले यो पानीबाट पनि बच्न सक्नुहुन्छ।
ओए नबोल न।
बिचमा अलि नजिक राख्नुपर्छ।
पानी थोरै पानी ल।
पानी। हातले
पानी
टाढा
टाढा।
बज्नु।